माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय फरक शैलीमा प्रस्तुत भइरहेका छन्। विशेषतः सरकारबाट बाहिरिएपछि प्रचण्ड फरक शैलीमा प्रस्तुत भइरहेका हुन्। वर्तमान सरकारको विपक्षमा रहेको जो कोहीलाई पनि उनले समर्थन जनाउँदै आएका छन्। त्यति मात्र होइन, प्रचण्डले जनतामा लोकप्रिय रहेका व्यक्तिको समर्थन पनि गर्दै आएका छन्। यसअघि रासपा सभापति रवि लामिछानेका पक्षमा उभिएर उनको खुलेरै समर्थन गर्दै आएका थिए। रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको भन्दै उनको पक्षमा उभिएका थिए। बेला बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि प्रशंसा गर्दै आएका प्रचण्ड शिक्षक आन्दोलनमा पनि शिक्षकहरूको पक्षमा उभिएर सरकारको आलोचना गर्न पुगे। वर्तमान सरकारप्रति बढेको जनवितृष्णाको फाइदा आफूतिर तान्न प्रचण्ड हर प्रयास गरिरहेका छन्। अहिले प्रचण्डले धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङको साथ मागेका छन्। प्रचण्डले धरानका मेयर हर्क साङपाङलाई आफूसँगै हिँड्न अनुरोध पनि गरे। माओवादीको भातृ संगठन किराँती राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले धरानका मेयर साङपाङलाई परिवर्तनका लागि माओवादीसँग हिँड्न आग्रह गरे। पहिचानका मुद्दा स्थापित गर्न आफूलाई साथ दिन उनले साङपाङलाई आग्रह गरे। संविधानले दिएको अधिकार प्राप्तिका लागि हामीलाई साथ दिनुहोस् भन्दै अपील समेत गरेका छन्। भ्रष्टाचार अन्त्य गर्न, सुशासन कायम गर्ने र अधिकार प्राप्ति गर्न सडक सदनबाट लडौं भन्दै आह्वान पनि गरे। उनले माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल नहुने समेत बताए। प्रचण्डले पहिचानको आन्दोलनका लागि माओवादीले गम्भीर आत्मसमीक्षा गरेर आएको बताए। उनले आफू बालुवाटारमा भए पनि खुमलटारमा भए पनि पहिचानका लागि आन्दोलन गरिरहेकाहरूसँग वार्ता र संवाद गरिरहेको बताए। अध्यक्ष प्रचण्डले पहिचानका लागि आफ्नो र माओवादीको नेतृत्वमा आन्दोलन गरिएको बताए। पहिचानको विषयमा गम्भीर आत्मसमीक्षा सहित समाजवादको लक्ष्यका लागि आएको भन्दै उनले माओवादीलाई स्वीकार गर्न आग्रह पनि गरे। उनले भने, मैले हर्क साङपाङलाई यसअघि नै लोकतन्त्रको सुन्दर फूल भनेको छु, तर उटपट्याङ कुरा गर्नुहुन्छ, बेला बेला नकारात्मक कुरा गर्नुहुन्छ। तपाईले नकारात्मक कुरा गर्न जरुरी छैन। संविधानले दिएको अधिकार प्राप्तिका लागि हामीलाई साथ दिनुहोस् भन्दै प्रचण्डले साङपाङलाई आग्रह गरे। प्रचण्ड पछिल्लो समय फेरि आफू परिवर्तनको अभियानमा लागेको बताउँदै आएका छन्। प्रचण्ड वर्तमान सरकारको चर्को आलोचना गर्दै आएका छन्। विशेषतः सत्ता साझेदारी दल नेकपा एमाले र नेपाली कंग्रेसप्रति निकै आक्रोश व्यक्त गर्दै आएका छन्। परिवर्तनको नारा लगाउँदै आएका प्रचण्ड फेरि जनताको मन जित्न चाहन्छन्। विशेषतः उनी आगामी निर्वाचनको तयारी स्वरूप आफूलाई प्रस्तुत गरिरहेका छन्।